दर्शक महानुभावहरू हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला। आराम कुशलको कामना सहित आजको विषयवस्तुसँग प्रवेश गर्न चाहन्छु। चिसो समय छ, तर न्यानो कपडा लाउनुहोस्, तातो तातो खानुहोस् र ज्यानलाई अलि स्वस्थ रहनुहोस्, किनभने नवौँ एनबिए कप यही पौषको 11 गतेदेखि 20 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्यहाँको कभर्ड हलभित्र हुँदैछन्। त्यसमा हामी उत्साहका साथ भलिबल प्रेमीहरूको लागि हामी महाकुम्भ नै भन्न सक्छौँ। त्यो कुम्भ हेर्नको लागि हामी स्वस्थ रहनुपर्छ है दर्शक महानुभावहरू। आजको जुन मैले यो भिडियो बनाउँदासम्मको रेकर्ड अनुसार 20 टिमको सहभागी रहेको छ, जसमा महिलातर्फ 8 टिमको सहभागी रहेको छ भने पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्। आजको मितिसम्म हेर्दाखेरि करिब पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्, जसमा रहेको छ Tribhuvan Army Club, Nepal Police Club, Armed Police Club APF, Tiptop Health Nepal, Rukum Paschim volleyball प्रशिक्षण केन्द्र, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, मणिमुकुन्द भलिबल क्लब, कोशी प्रदेश, ढोरपाटन स्पोर्ट क्लब, किर्तिपुर भलिबल प्रशिक्षण केन्द्र र खिलजी युवा क्लब रहेको छन्। 12 टिमको सहभागी रहेको छन्। 12 टिममा जुन 8 टिमले आगामी आउँदो 10औं पिएम कपमा सहभागी लिन पाउनेछन्। त्यसका लागि 8 टिममा पर्नको लागि भरपुर सङ्घर्ष गर्नुपर्ने रहेको छ, सङ्घर्ष गर्नुपर्ने देखिन्छ। हरेक टिमले आफ्नो टिमलाई कसरी बेस्ट बनाउने त्योतर्फ एकदमै केन्द्रित भएर लागिरहेको हामी देख्न सक्छौँ। विभागीय टिम बाहेक अरू बाहिरी टिमहरूले 3 जना विदेशी खेलाडीहरू राख्न पाउने नियमअनुसार विभिन्न क्लबहरूले विदेशी खेलाडीहरूलाई पनि अनुबन्धन गरिरहेको हामी देख्न सक्छौँ। अहिलेसम्म देखिए अनुसार रुकुम पश्चिमले पाकिस्तानी 3 प्लेयरहरूलाई आफ्नो टिममा, आफ्नो क्लबमा अनुबन्धन गरिसकेका छन्, जसमा माजर अली लगायतका 3 जना खेलाडीहरूले आफ्नो टिममा राखिसकेका छन्। त्यसरी नै हामी पाएको सूचना अनुसार जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई पनि 3 जना विदेशी खेलाडी ल्याउँदैछन् भन्ने खबर पाएको छन्। त्यो आधिकारिक रूपमा नहुँदासम्म हामी खुलाउन मिल्दैन साथी हो। त्यसरी नै टिपटप हेल्थ नेपालले पनि पाकिस्तानी खेलाडीहरू ल्याउने सम्भावना देखिन्छ, किनभने विगतका खेलहरूमा विभिन्न टुर्नामेन्टहरू पाकिस्तानी खेलाडीहरू ल्याएर उनीहरू सफल उपाधि चुमेको हामी देख्न सक्छौँ। तसर्थ यसपालि पनि हामी त्यही खेलाडीहरू, त्यही पाकिस्तानी खेलाडीहरू ल्याउने हामी अनुमान गर्न सक्छौँ साथीहरू। हामी नआउँदासम्म, खेल नहुँदा, सुरु नहुँदासम्म यही हो भन्न सक्ने अवस्था छैन। तैपनि हामी अनुमान गर्न के गर्न सक्छौँ भने टिपटप हेल्थ नेपाल भनेको नेपालको एक विदेशी खेलाडीहरू ल्याउने एउटा क्लबको।